तपाईँहरूलाई थाहा छ यहाँ के पाकिरहेछ अहिले? आज चाहिँ मलाई होइन एकदमै, ल यहाँ डर चाहिँ पहिला यसलाई एकदमै हेर्नुपर्छ। आज चाहिँ मलाई एकदमै यो पानीपुरी एकदम क्रेभिङ भयो क्या होइन। आज चाहिँ मलाई चाहिँ जसरी भए पनि मलाई पहिलेदेखि अस्ति अस्ति पनि मलाई खान मन लागिरहेको थियो। आज चाहिँ मैले सहनै सकेन। अघि त भिडियोहरू पनि हेर्दा थिएँ पानीपुरी, अनि अहिले त म फेरि तात्तिएर पानीपुरी रेडी। अब यहाँ पानीपुरी बन्दैछ, हेर्नुहोस् त कस्तो मजाले फुलेको छ। फर्स्ट त म एकदम ह्याप्पी छु होइन, फाइनली आज पानीपुरी खान पनि मेरो जुरेछ। कहिले जुर्नु पनि पर्छ कि फेरि। अब अस्तिदेखि पानीपुरी पानीपुरी भन्थ्यो। बाई the way panipuri challenge हाम्रो आउँदैछ है। हाम्रो यो एउटा चाहिँ नि पानीपुरी च्यालेन्ज पनि गर्ने भनेर चाहिँ छुट्टै छँदैछ। तर आज चाहिँ लास्टै क्रेभिङ भयो कि, अनि घरैमा फ्रेस एभ्रिथिङ। अघि तपाईँले मैले यो डल्लो बनाएको त देखिहाल्नुभयो, तातो मजाले फुल्लिया छ यहाँ होइन। अब यहाँ चाहिँ मैले यो पानीपुरीको झोल चाहिँ यसरी यो तामारिन सिडलेसवाला पाइन्छ, त्यसलाई हालेर त्यसपछि आइस पनि अलिकति हालेर चिसो, फेरि मलाई चिसो मनपर्छ। अनि यो त्यसको मसला पानीपुरी मसला है, त्यो हालेर ठिक्कको पिरो पिरो होइन बनाएको छु। अनि यहाँ चाहिँ हामीसँग छ यो आलु, प्याज, धनियाँ पत्ता, त्यसपछि यसमा पनि अलिकति त्यो मसला पनि छ, त्यसपछि अलिकति सल्ट पेपर होइन, अनि त्यसपछि चना। अब चाहिँ मलाई रेडी छु खानको लागि है। अब let's see, after 2.5 years panipuri खान लाग्छु मैले। पहिला पहिला अब हुन्छ नि यसरी भैयाहरूले दिन्थ्यो होइन, त्यस्तो त नखाएको मैले कति भयो। अहिले चाहिँ shout out to all those भैया who make panipuri. अब चट्टै यहाँ चोप्ने, अब चट्टै यहाँ यसो। वाउ, यो त त्यो हाम्रो त्यो नेपालमा के अरे त्यो एउटा एकदमै फेमस पानीपुरी पाउने ठाउँ थियो नि, कहाँ कहाँ थियो अरे त्यो टिप्टो हो कि के भन्ने थियो नि एउटा, टिपटप। म्यान त्यो टिपटपको साइडको भन्दा नि मिठो भएको छ ल। साँच्ची यो ढाँटेको के, म धेरै पछि खाएर भनेको होइन कि यस्तो फ्रेस प्लस अब थोरै बनाउँदा मिठो हुन्छ कि जे कुरा पनि। आज फेरि थोरै बनाएको होइन, त्यही भएर एकदम मिठो भएको छ। म्यान यो त म अहिले एकैछिनमा सकाइन्छ। लास्ट मिठो। टिकटकमा पनि देखाएको थिएँ होइन, आजकल चाहिँ यस्तो चौचो पनि हालेर खाने गरेको छ। यो मसँग रम्पम चौचो छ, यसो यो चौचो पनि यहाँबाट माथिबाट यसरी हालेर होइन, अब खाउँ त कस्तो हुने रहेछ। ओहो, यो आइडिया त झन् खतरा लाग्यो। यो चौचोले त झन् क्रन्ची हुने रहेछ, अनि त्यो बाहिरको कभर अझै क्रन्ची, लास्ट मिठो हुने रहेछ। ड्याम, फेरि खानु पऱ्यो। फर्स्ट टाइम यो खाएको त झन् पो मिठो रहेछ यो त, त्यो स्टाइलले खानुपर्ने रहेछ। अब त हातले दिनु पऱ्यो। यो त फेरि एक बार खाओगे तो खाते रह जाओगे, no one can eat just one हो नि त यो फेरि। यो त खाएपछि खाएको खाए। ओहो, तपाईँ खाने होइन?
घाँटी दुख्छ त्यो इम्ली तित्रीको त्यो पानीले।
यो चाहिँ मलाई यो चौचोसँग झन् खतरा लाग्यो होइन। तपाईँहरू पनि यो चौचोसँग ट्राई गर्नु भएको छैन भने प्लिज गर्नुहोस् है। चौचोले गरेर झन् क्रन्ची हुन्छ। त्यो पानी हालेपछि अनि माथिबाट हालिहाल्नु क्या चौचो, अनि खाइहाल्नुपर्छ। यही क्रेभिङ भइरहेको थियो, रमाइलो भयो। अब मेरो चिट डे आज होइन, चिट डेमा त म फेरि ह्याप्पी खान्छु। अब चाहिँ आज यसो अब कुन चाहिँ यसो अहिले आउट अफ हामी मम्मीलाई पनि डिनर नबनाउनु भनेको छु, अहिले बाहिर कतै खान जान्छु। आज चाहिँ मलाई थाई क्रेभिङ भइरहेछ, त्यही भएर अब हामी अहिले थाई रेस्टुरेन्ट जान्छु होला, त्यहाँ गएर म फेरि ब्लग बनाउँछु। अहिलेको लागि चाहिँ यति नै। Have a good weekend.
ल सबैजना रेडी भइसक्यो होइन। अब त्यही हो, आज नो कुकिङ। आज मलाई चाहिँ एकदमै थाई फुड पनि क्रेभिङ भइरहेको थियो होइन। त्यही भएर यहाँ नजिकै एउटा चाहिँ नि राम्रो रेस्टुरेन्ट रहेछ होइन, थाई रेस्टुरेन्ट। थाई रेस्टुरेन्टको नाम चाहिँ हो थाइकुन। त्यो हुन्छ नि त्यो नेचुरल डिजास्टर टाइफुन भने जस्तै थाइकुन छ होइन। त्यहाँ गएर म तपाईँहरूलाई अनेस्ट रिभ्यू दिन्छु। आज अलिकति मलाई हुन्छ नि ककटेल पनि खान मन छ, एक दुईवटा ककटेल पनि खान्छु। त्यसपछि अरू चाहिँ भेराइटी खानेकुराहरू त्यहाँको मेन मेन आइटमहरू पनि खाएर तपाईँहरूलाई जस अनेस्ट रिभ्यू पनि भनिदिन्छु। राम्रो छ भने तपाईँहरू पनि डेफिनेटली त्यहाँ ट्राई गर्नुहोस् होइन। So let's go guys. ल अमिषा, के छ हालखबर? ठिक छ?
छ।
भर्खर तिम्रो ड्रिङ्क आएर के ड्रिङ्क अर्डर गरेर हेर्दाखेरि त दामी छ त यो।
रोयल एम्प्रेस।
हो, के रहेछ त्यसमा?
चाखेर हेर्छ।
चाखेर हेरेर भन त।
लाइम अनि त्यसपछि I think mango जुसको स्वाद छ, तर it's good, it's good.
हो, मिठो छ? It's good. Okay, यहाँ चाहिँ अर्को हामीसँग यहाँ मार्गरिटा पनि छ होइन। हामीसँग यहाँ भर्खरै यो चरचर पिगको इयर, पिग इयर फ्राई गरेको छ है। अनि यहाँ चाहिँ मसँग अहिले फ्रेस मार्गरिटा पनि आएको छ। Thank you.
यो दुइटा।
Fresh मार्गरिटा पनि आएको छ। अर्को ड्रिङ्क पनि मगाएको छ। आज चाहिँ मैले दुईवटा दुईवटा ड्रिङ्क खाने विचार गरेको छु होइन। आज अलिकति चाहिँ नि गुड मुडमा भएको कारणले अब यो ट्राई गर्छु म, कस्तो छ है। दुइटा ट्राई गर्छु। लास्टै मिठो छ, फ्रेस। यो चाहिँ मैले खास अघि अमिषाले एकदम मिठो छ भनेको कारणले मैले पनि मगाएँ एउटा होइन। अब अघि उसले भनिसक्यो के हो भनेर। हेर्दाखेरि पनि राम्रो छ, कस्तो पर्पल अनि तलको चाहिँ यो म्याङ्गो हो कि। यो पर्पल चाहिँ के हो रे? वाउ, मलाई चाहिँ योभन्दा यो लास्टै मिठो लाग्यो होइन।
पुरा मिठो छ तर यार, मलाई एकदम मिठो लाग्यो एकदम।
एकदम मिठो छ है यो, एकदम मिठो छ।
चाखी हेर्नु न,
ल मम्मी ट्राई गर्नु त,
कस्तो मिठो छ यो है।
यो पनि ट्राई गर्नु न। ओ या राइट here. हामीसँग भकाभक खाना पनि आइरहेको छ है। What is this sir? Sample. Oh okay.
स्याम्पलर।
यसमा चाहिँ यो एपिटाइजरमा चाहिँ हामीले यो प्ल्याटरै मगाएको, यसमा सबै त्यो मिठो मिठो एपिटाइजरहरू चाहिँ यो मिलाएर दिने गरेको छ। त्यही भएर यहाँ चाहिँ हामीसँग चारवटा कुराहरू छ। यो चाहिँ वान्टन ऱ्याप हो, यसभित्र चाहिँ चिज क्रिम पनि हुन्छ। अनि यहाँ चाहिँ यो एग रोल पनि छ। अनि यो चाहिँ डम्पलिङ हो, तर यो ओपन टाइपको डम्पलिङ हो, यसलाई डिमसम पनि भन्छ होइन। अनि त्यसपछि यो चाहिँ साइडको यो के हो, यो प्याटिज मलाई पनि थाहा छैन, तर यो समथिङ यो चिकन प्याटिज हो। अब अहिले चाहिँ यो पिरो मम्मीलाई पनि यो पोर्कको कान खान मन थियो भन्थ्यो, चरचर भुटेको, त्यही भएर हामीले मगाएको छौँ। ल लेट्स अब ट्राई गरौँ त, अनि यहाँ खानेकुराको रिभ्यू पनि दिनुपर्छ। ल पहिला सुरुमा म यो एपिटाइजरबाटै सुरु गरौँ होइन। Let's see. यो चाहिँ यो भन्दा नि मलाई यो खान मन छ, यो मैले खान्छु।
क्रिप्पे पार्नु न यो उमाहरूले।
वान्टन ऱ्याप खाउँ है त, कस्तो छ।
कस्तो मिठो छ, खुर्सानीको आएको टेस्ट।
त्यो केटाले भन्दै थियो अलिअलि गुलियो
भित्र पुरा चिज, कस्तो मिठो। ओहो, बाई the way यो मैले पनि यो आज पोर्क इयर ट्राई गर्न क्रिस्पी होइन। अनि
मिठो रहेछ।
हो,
यसमा चाहिँ होइन हामीले फेरि लेभल 5 स्पाइसी हालेर आज, म चाहिँ खासै पिरो खाने मान्छे होइन, तर मम्मीले पनि अब पिरो खानुहुन्छ, अरू सबैले पिरो खान्छ, म पनि अब आज खाइदिउँ
स्पाइस ए नाइस। हामीलाई
अमिषा पनि पिरै खान्छ, तर मिठो छ क्या, अर्कै टाइपको गुलियो पनि छ,
भनेर होइन। Let's see.
हो स्विट एन्ड सावर।
अर्को क्रुम क्रुम छ, मजाको छ,
यो त पुरा भुटेको मासु एकदम मिठो रहेछ। यो चाहिँ तपाईँहरूलाई आउनुभयो भने ट्राई गर्नु नबिर्सिनुहोस्, it's really good.
टेस्टी मिठो छ।
Pork ear अनि हामी नेपालीलाई लेभल 5 ठिक हुने रहेछ, पिरो छ।
खाउ त। अनि यो माथिको उयो मिठो छ, अर्कै टाइपको।
ओके, अब चाहिँ यो एउटा यो ओपन मोमो डिमसम जस्तो छ होइन, माथि चाहिँ ओपन छ, यो पनि ट्राई गरौँ है। यसरी माथि खुल्ला छ, तर तल चाहिँ मोमोकै ऱ्याप हो, अनि तल यो किमा पनि हो माथि चाहिँ। Let's see.
यो पनि कस्तो मजाको।
हो,
यहाँ त खानेकुरा मिठो बनाउँछ।
हामीलाई मिल्ने।
है।
कुनै कुनै ठाउँ कस्तो हुन्छ नि त।
एकदम मिठो छ। मोमो खाएको जस्तो लाग्यो मलाई त, पोर्क मोमो। अघि मैले भन्दाखेरि चाहिँ एउटा चाहिँ एग रोल थियो, यो चाहिँ थाहा थिएन, तर यो चाहिँ खास यहाँभित्र श्रिम्प रहेछ है, होल श्रिम्प छ अनि श्रिम्पलाई ऱ्याप गरेको हो होइन। अब यो पनि खाउँ न है, ट्राई गर्नु कस्तो रहेछ। तर यहाँको यो चाहिँ नि यो जुन प्ल्याटर मगायो सोफार मलाई त गफ दिएको होइन, ड्रिङ्क पनि मिठो छ, ड्रिङ्क मिठो लाग्यो। अहिले भर्खरै खाएको जति पनि कुरा छ एपिटाइजर पनि एकदम मिठो रहेछ। Please try it out guys. मलाई चाहिँ खासै यो सस चाहिँ मन पर्दैन होइन।
गुलियो रहेछ, मन परेन।
Let me try.
Sauce चाहिँ मिठो छ लाग्दैन।
यसमा चाहिँ
यो
चट्ट जिन्जरको फ्लेभर पनि आउँछ। यो श्रिम्पमा सायद यिनीहरूले जिन्जर पनि हाल्यो होला, जिन्जरले गर्दा एकदम मिठो भएको
मलाई त दाइले यो ट्राई गरेको हेर्नु मन लागिरहेछ।
कुन चाहिँ?
यो
यो
गोलोवाला क्या, कस्तो रोटी जस्तो क्या। के?
यो पनि मिट प्याटी हो। ओके, मैले यो अर्को यो मिट प्याटी जस्तो छ हेर्दाखेरि होइन, यो मिट प्याटी हो होइन।
यसलाई भनिहालेँ चौका बन्द हुन्छ।
झन् मिठो। यो त यसलाई के भन्ने अब, मलाई के को याद आयो
बाह्र
बाह्र।
भन्दा होइन, यो खाँदाखेरि मलाई अलिअलि हाम्रो नेवारी खानाको याद आयो होइन। चट्टामरी जस्तो छ फ्लेभर, ठ्याक्कै चट्टामरी यो।
ए
खाना अर्डर गरेँ बन्द हुन्छ अरे।
फिस केक अनि प्याड थाई के थियो नि एउटा,
या papaya salad 5.
The blooming pad thai.
Anything else?
Blooming pad Thai.
अनि त्यो पेटवाला, पेटको बेलीवाला।
With chicken?
What's the other option?
We have chicken, pork, seafood, shrimp, and filet mignon.
ल भर्खरै फेरि स्पेसली मम्मीले पनि सुप खानुहुन्छ भनेर यो हामीले टोमियम सुप मगायो आज होइन। हेर्दाखेरि पनि एकदम राम्रो छ, हेल्दी पनि छ होइन। यो चाहिँ तर श्रिम्प फ्लेभरको हो। स्पाइस लेभल चाहिँ फेरि हामीले 5 गरेको छ है, यस्तो ठुल्ठुलो श्रिम्प दिएको छ। अनि यो कुन चाहिँ के को मसरुम हो, यो पटबेरी मसरुम हो, हेर्दै थाहा हुन्छ है, दिएको छ। Not bad, healthy. त्यही भएर एउटा ट्राई, अलिकति ट्राई गरौँ त कस्तो छ सुप। लेभल चाहिँ 5 हो। अनि मलाई फेरि
ल
खाना पनि भकाभक आइरहेछ। उफ, यो अर्को पनि के आयो, वाउ, त्यसलाई हेर्नु न झन्। यो चाहिँ नि के फ्राइड राइस हो, पुरा होल पाइनएप्पलकै माथि दिएछ, त्यो हेर्दाखेरि खतरा छ।
खतरा है।
यो पनि अन्डाको ऱ्याप छ यहाँ। यो चाहिँ प्याड थाई हो होइन। यो पनि हामीले लेभल 5, आज सबै स्पाइस हामीले लेभल 5 गरेको छ, किनभने everybody loves spicy here. Even म स्पाइसी नखाने मान्छे पनि आज खाइरहेको छु spicy. Let me try this soup.
लेख्नु त बल
हजुर,
एकदम तिखर, एकदम तिखर छ।
बल।
पपैया सालेड।
ए स्यालेड हो।
यो टोमियम सुप चाहिँ पिरो तर एकदम मिठो छ। खाँदा धेरै बोल्नु हुँदैन, एकदम तिखर छ। I love it. यहाँ हेर्नुहोस् न खानाहरू। अब यो
यो मसरुम कस्तो राम्रो सानो सानो,
चाहिँ पहिला पनि ट्राई गरेको छौँ हामीले होइन, त्यही भएर यो चाहिँ हेर्दाखेरि पनि कस्तो खुवाउनु लाग्दछ। यो पाइनएप्पलको माथि दिएको छ है। यो चाहिँ हाम्रो पाट थाई हो। अनि यो चाहिँ फेरि हामीले यो के मगाएको हो, यो Papaya salad.
Papaya salad.
यो चाहिँ फेरि एकदम मिठो हुन्छ पपाया स्यालेड, मेरो पनि फेभरेट हो, त्यही भएर त्यो पनि ट्राई गर्छु।
त्यो निकालिदिन्छ नि।
ल मम्मी, त्यो तपाईँलाई चाहिँ सुप कस्तो लाग्यो? तपाईँले सुप कस्तो लाग्यो यहाँको?
एकदम मिठो, एकदम राम्रो छ। चट्ट परेको सिमको
अनि अघि चाहिँ तपाईँले र मैले त्यो हामीले एपिटाइजर सेयर गरेको थियौँ, एपिटाइजर कस्तो लाग्यो यहाँ?
त्यो पनि एकदम मिठो लाग्यो, सबै राम्रो थियो, मिठो छ।
अनि यो
यहाँको खाना चाहिँ सायद सबै मलाई अहिले एकदम राम्रो लाग्यो। सबै कुनै पनि उयो छैन क्या, सबै मिठो।
नो कम्प्लेन, पिरो चाहिँ 5 आउट अफ 5 हाल्नुपर्छ। यदि तपाईँ नेपाली हो प्लस पिरो खानुहुन्छ भने चाहिँ 5 हाल्न नडराउनुहोस्।
एकदम मलाई अलिकति स्पाइसी पनि मनपर्छ खानाहरू, त्यसले गर्दा नि राम्रो लाग्यो।
ल मम्मी स्पाइसी लभर भएर 5 आउट अफ 5 हो। अब ल यहाँ चाहिँ हामीसँग अहिले पपाया स्यालेड छ। अमिषाले पनि पहिला पनि ट्राई गरेर छ अरू ठाउँमा अब पपाया स्यालेड, त्यही भएर आज हामी फेरि अझै पपाया स्यालेड यहाँ मगाएको कारण मलाई पनि मनपर्छ। ल अमिषा, ट्राई गरेर तिमीलाई यहाँको चाहिँ पपाया स्यालेड कस्तो लाग्यो प्लस अहिलेसम्म खाएको खानाहरू कस्तो छ तिमीले रिभ्यू देऊ त यसो। सोफार रिभ्यू कस्तो छ यहाँको?
पपैया सालेड चाहिँ अक्खा छ, अक्खा।
हो, पहिला खाएको भन्दा मिठो लाग्यो तिमीलाई?
मलाई यो एकदमै फ्रेस लाग्यो।
हो, त्यही त, यहाँको खानामा सोफार कम्प्लेनै छैन।
हजुर।
मैले चाहिँ ट्राई गरेको छु, म पनि ट्राई गरिहालौँ है त्यो पपाया स्यालेड।
नुडल्स पनि छ त्यसमा?
होइन।
होइन?
पपाया।
ए, कस्तो राम्रो
उम्,
श्रेडेड नै हो, राम्रोसँग श्रेड गरेर।
रियली मिठो छ। स्पाइसी हामीले 5 हालेर चाहिँ राम्रो गऱ्यो होइन, किनभने हाम्रो लागि खासै त्यस स्पाइसी होइन, तर स्पाइसी चाहिँ 5 भनेको चाहिँ स्पाइसी नै हो है। हामीलाई चाहिँ नेपालीहरूलाई ठिक्क हुने रहेछ।
अँ, ठिक्कको।
Love it. अब यहाँ पनि श्रिम्प रहेछ, एभ्रिथिङ फ्रेस छ है। जुनै पनि कुरा फ्रेस भएपछि मिठो हुने त हो नि। Very good. अब सिन्स मैले जहिले पनि रिभ्यू भन्दा मलाई अनेस्ट भन्न मन लाग्छ होइन। अब अरू त मैले 5मा सुप, टोमियम सुप पनि मलाई ठिकै लागेको थियो। अनि अघि के मगाएको थिएँ, ऊ त्यो एग पिग इयर पनि फ्राई भएर अनि अलिअलि अरू के हालेर ब्यालेन्स भएर त्यो पनि 5मा पनि मलाई पिरो लागेन। तर गाइस, यो पपया स्यालेड चाहिँ 5मा 5 स्पाइसी नराख्नु होला। म चाहिँ अहिले मलाई टेन्सन भइरहेछ, अनेस्ट त अनेस्ट हुनु पऱ्यो। तपाईँहरू नेपालीहरू एकदम स्पाइसी खानुहुन्छ भने चाहिँ यस, गो हेड। तर ठिक्कको मात्रै स्पाइसी खानेहरूलाई 5 is too much man, don't do it. पछि मलाई गाली खानु छैन, त्यही भएर मैले यो अहिले फेरि बिर्सिन्छ भनेर भनिहालेको। यसलाई चाहिँ सायद 3 हामीलाई ठिक्क हुन्छ होला, 5 त लास्टै पिरो हुने रहेछ। ऊ मिठो तर एकदम पिरो। अब म त्यही भएर मलाई अर्को खानेकुरा खान मन लागेको छ। यहाँ धेरै पिरो भयो। यो पाइनएप्पलको हामीले यो चिकन राइस पनि मगाएको थियो, चट्ट पाइनएप्पलमा सजाएर है। फ्राइड राइस हो यो, chicken fried rice. Let me try. यो पनि लेभल 5 राखेको छ, तर पिरो छैन भन्नाले खै अहिलेसम्म त छैन, I don't know. तर
यसमा पनि पिरो लाग्छ।
आगो बल्यो।
लेभल 5।
तिमी चाहिँ फोरसम्म खाँदो रहेछ।
अमिषा चाहिँ ऊ पनि पिरो खाने मान्छे हो होइन, तर उसलाई पनि टेन्सन भएछ अहिले होइन, यो पपाया सलाद खाएर चाहिँ। अमिषा भन त त्यहाँ क्यामेरामा पिरै हो यो।
एकदमै आगो बलिरहेछ।
त्यही भएर मलाई चाहिँ गाली खानु थिएन, गाली खानु थिएन, पछि मलाई मान्छेहरूले खाएर यहाँ आएर 5 वाला पिरो हालेर चाहिँ गाली खाइन्छ भनेर I don't wanna do it.
म त अघि बुझेको थिएन नि त, त्यो 5 5 भन्दै तिमीहरूले, म त्यही याद गरेको थिएँ पिरोलाई भनेको
Please guys, when you order
whole
रहेछ।
papaya salad, don't order level 5, okay? It's too spicy. यो फ्राइड राइस चाहिँ एकदम मिठो लाग्यो है, पाइनएप्पल त्यसपछि चिकन सबै मिक्स गरेको छ होइन।
यो पनि ट्राई गरिहाल्नु।
यो चाहिँ पाट थाई हो, यो पनि हामीले लेभल 5 मगाएको छ है, फेरि लेभल 5 हो।
फोर्क।
यो पाट थाई, यसमा चाहिँ खास अलिअलि माथिबाट यो पिनट र अनि त्यसपछि यो पनि कागती पनि हाल्छ होइन।
यहाँ नि छ त, चम्चा त्यहीँ छ त।
अनि उ त्यो चाहिँ बाहिरको कभर चाहिँ अब अन्डाको ऱ्याप हो, त्यसलाई अलि मिक्स गर्नुलाई। तर म चाहिँ अहिले खालि यो बिचबाट अलिकति मात्रै चाख्छु पहिला होइन, कस्तो छ। अरू ठाउँको पाट थाई त खाएको छु होइन, अब यहाँको पनि ट्राई गरौँ। हेर्दाखेरि त यसो हेर्दा मिठो छ।
तातो छ तातो। यो चाहिँ चाउमिन हो भित्र।
पाट Thai Rice noodle एकदम मिठो, नो कम्प्लेन।
Rice noodle.
ओ यो पनि लेभल 5 आएको, यो चाहिँ एकदम पिरो रहेछ। I don't know, यो चाहिँ पिरो छ है। म चाहिँ अब चाहिँ तपाईँहरूलाई यो please be careful, don't order level 5, so don't order everything level 5।
त्यो तातो नै भएर हो, तातो पनि छ नि त,
यो चाहिँ मिठो तर पिरो,
तातो छ नि त एकदम पिरो हुन्छ।
पिरो, यो पनि पिरो छ
ए तिमीलाई त खानु सक्दैन नि तिमीले।
म्यान। अब म त खासै पिरो खाने मान्छे होइन, अब आज सबै 5मा 5 पिरो मगाएको थियो। मम्मी त पुरा खुसी भइरह होला, किनभने हाम्रो मम्मीलाई त फेरि पिरो मनपर्ने।
सबै पिरो
ल तपाईँले यो भर्खरै फ्राइड राइसको र पाट थाईको पनि रिभ्यू दिनुहोस् भन्नु त कस्तो लाग्यो तपाईँलाई?
एकदम मिठो लाग्यो मलाई त। मेरो खाना त मम्मीको
भनेपछि यहाँको खाना चाहिँ तपाईँले 10मा कति दिनुहुन्छ रेटिङ? 10मा कति दिनुहुन्छ?
म 10मा 10 नै दिन्छु, सबै मिठो।
Wow, that's a good rating. अब मम्मीले भन्नु भइहाल्यो होइन। अब मैले पनि 10मा 10 दिने, किनभने खाना त सबै मिठो छ। लेभल वाइज चाहिँ पिरोमा चाहिँ तपाईँहरू आफूले नै गाइड गरेर होइन, अब त्यसलाई चाहिँ अर्डर गर्नु होला होइन, नत्र भने चाहिँ खाना चाहिँ वाउ, रियली रियली गुड है। यहाँको एकदम मिठो छ कि, मलाई पनि एकदम मिठो लाग्यो। I would definitely come here more, love this place. Anyways, अब हामी सबैले आफ्नो रिभ्यू दिइरहेको थियो होइन, त्यही भएर अमिषा, अब तिमीले पनि यो थाई कुकमा आएर तिमीले पनि फर्स्ट टाइम यहाँको ट्राई गरेको, तिमीलाई चाहिँ कस्तो लाग्यो अनेस्टली भन्नु त?
मलाई सबै मिठो लाग्यो। त्यो पपैया सालेडमा चाहिँ तपाईँले भने जस्तो अलि म आफै स्पाइसी खाने मान्छेलाई एकदमै त्यो एकदमै धुवा निक्ल्यो।
ऊ एकदम स्पाइसी खाने मान्छे, उसलाई पनि लास्टै पिरो भयो, त्यही भएर त्यो
म चाहिँ पुरा एक्साइटेड भएर सक्छु जब त्यो स्पाइसी भइरहेको थियो, मेरो धुवा निस्क्यो। त्यही भएर 2 या 3सँग ठिक होला। अब सबसे मिठो चाहिँ मलाई यहाँको पोर्क को एयर फ्राई त्यो मिठो लाग्यो।
2 or 3 इयर लास्टै मिठो थियो।
अनि त्यसपछि पाइनएप्पलमा हालेर ल्याएको fried rice, that was best.
ल, उसको पनि तपाईँहरूले रिभ्यू सुनिहाल्नुभयो, मम्मीको रिभ्यू सुनिहाल्नुभयो, अनि वुमन बिहाइन्ड the क्यामेरालाई कस्तो लाग्यो यहाँ चाहिँ खानेकुरा?
मलाई त मिठो लाग्यो, मैले लिएर आएको तिमीहरूलाई।
यसले लिएर आएको, यसले पहिला पनि उसको साथीसँग आएर ट्राई गरेको थियो, which was a good place होइन। त्यही भएर check it out guys, थाइको। Good night. ल, अब फाइनली डिजर्ट बिना त अब क्लोजिङ गर्न मिलेन, त्यही भएर हामी चाहिँ घरको नजिकै यहाँ हराज भन्ने एउटा कफी ठाउँमा आएको छु होइन। यो चाहिँ अहिले भर्खरै जनवरीबाट खोलेको ठाउँ हो। म यहाँ जहिले पनि ड्राइभ गर्दाखेरि एकदम बिजी देख्थेँ कि, अनि यहाँ आएको त नभन्दै they have a lot of coffee, अनि यहाँको केकहरू होइन, लास्टै मिठो मिठो केकहरू छ होइन। आज चाहिँ मैले साउदी कफी अर्डर गरेको छु। अब साउदी कफी चाहिँ नि अब अहिले आएपछि म देखाउँछु कस्तो हुन्छ। टेबलमा बसेर हामी केक र त्यसपछि चाहिँ नि त्यो कफी खान्छौँ होइन। भाइब पनि एकदम गुड छ, all type of people, nice place, everything is good. So अहिले त्यो डिजर्ट खाएपछि कस्तो छ भन्ने कुरा। बाई the way, अघि मैले यो हराज क्याफे भनेर त भने नाम चाहिँ, तर यो कहाँको रहेछ भन्ने कुरा पनि फिगर आउट भयो होइन। ऊ त्यही भित्तामा पनि लेखेको छ हराज भनेको चाहिँ खास हराज माउन्टेन रहेछ। अनि त्यो माउन्टेन चाहिँ हामीले पहिला पनि सुनिरहेको, यो एरेबिक कन्ट्री एउटा यमन भन्ने होइन, अब त्यहाँको रहेछ है। अनि ऊ त्यहाँ पनि लेखेको छ, जुम गर्दा त्यहाँ। अनि त्यो एरेबिका कफी, अनि त्यो ठाउँमा चाहिँ यो कफी चाहिँ नि फार्मिङ भएको कारणले गरेर चाहिँ यसको नाम पनि त्यहाँबाट आएको रहेछ। अघि मलाई यहाँको केटाले पनि भनिदियो होइन। ओके, फाइनली हाम्रो अर्डर आइपुग्यो है। यस्तो हेर्दाखेरि पनि यो चाहिँ सट्ट लगाएर चाहिँ दिने कुराहरू पनि कस्तो क्युट छ होइन। हामीले केकमा चाहिँ एउटा चाहिँ पिस्ताचियो केक मगाएको छौँ, यहाँ चाहिँ हाम्रो स्ट्रबेरी केक छ होइन। अब यो चाहिँ साउदी कफी चट्ट लगाएर चारजनालाई ठिक्क ठिक्क। यो चाहिँ अब यसमा कम चिनी हुन्छ होइन, तर आफूलाई केही कुरा एडजस्ट गर्नु छ भने चाहिँ त्यो केटाहरूलाई भन्नुपर्छ अरे, उनीहरूले आफै आएर चाहिँ अरू अरू कुरा पनि के के लागेको छैन भने मिलाइन्छ। तर यसरी अब चट्ट लगाएर केक र यो सबैजनाले खाउँ। ल
चेयर्स गरौँ।
ल, चेयर्स पनि गरौँ होइन।
यो बाहिरबाट पनि तातो हुँदो रहेछ।
कस्तो राम्रो यो। अँ, तातो नभएको यो।
तातो नहुने हो।
Ready ready steady go.
Okay, let's go.
ल है त।
Cheers.
सबैजना चाहिँ बाहिरबाट चाहिँ चट्ट तातो पनि हुँदैन होइन। यस्तो क्युट छ कप। अनि चिनीहरू एडजस्ट गर्नु छ भने उनीहरूलाई एक्स्ट्रा माग्न मिल्छ, तर मलाई चाहिँ यो डिजर्टसँग पर्फेक्ट हुन्छ जस्तो लाग्छ। स्ट्रबेरी
पिस्ताचियो खानु त।
केक त केक चाहिँ होइन, म त 20 दिन्छु होला 10मा। कस्तो मिठो छ, साँच्ची हो।
हो, पिस्ताचियोवाला खानु।
पिस्ताची पनि खाउँ त एकचोटि।
एकदम मिठो होला।
नाइस।
म्यान, रियली गुड। यहाँ पनि आउनुहोस् तपाईँहरू, पेडल्यान्डतिर बस्नुहुन्छ भने Raj coffee house, really good. Late नाइटसम्म open हुन्छ है।
कस्तो मिठो।
केक त एकदम मिठो छ। यो खाउ न यो है, यो र यो खाँदाखेरि कस्तो मिठो छ, मिठो छ है।
मजा आयो एकदमै। एकदम। ल दिदीहरू खानु।